भेटियो नेपालकै ठूलो फलाम खानी, 20 करोड मेट्रिक टन भण्डारण फेला। खानी सम्पदाले भरिपूर्ण नेपालमा फलाम जस्तो अति आवश्यक खनिजको प्रशस्त भण्डारण भेटिए पनि अहिलेसम्म देशले व्यावसायिक रूपमा फलाम उत्पादन सुरु गर्न सकेको छैन। झण्डै एक शताब्दी अघि राणा शासनकालमा थोरै मात्रामा उत्पादन भएको तथ्य पाइए पनि हालसम्म नेपालमा कुनै पनि फलाम खानीबाट निरन्तर उत्पादन भइरहेको छैन। तर पछिल्लो समय सरकारले केही खानीहरूमा गहिरो अध्ययन गर्दै उत्खनन र उत्पादनको प्रक्रिया सुरु गर्ने सङ्केत देखाएको छ। रुकुम पूर्व स्थित जुम्लावाङ फलाम खानीलाई हालसम्मकै सबैभन्दा ठूलो फलाम भण्डारको रूपमा चिनिन्छ। भूगर्भ विभागका अनुसार यहाँ करिब 20 करोड मेट्रिक टन फलाम हेमाटाइट रहेको अनुमान गरिएको छ। अति विकट क्षेत्रमा पर्ने भएकाले पूर्वाधारको अभाव, यातायातको समस्या र लगानीको कमीका कारण यहाँ उत्खनन सुरु हुन सकेको छैन। जुम्लावाङ खानीको प्रारम्भिक अध्ययन भने 2050को दशकमा गरिएको हो। त्यसपछि जर्मनी र चीनका भूगर्भविदहरूले गरिएको भूवैज्ञानिक अध्ययनले यहाँको खानीमा उच्च गुणस्तरको फलाम रहेको पुष्टि गरेको थियो। तर जति ठूलो सम्भावना छ त्यति नै ढिलाइ पनि। अहिलेसम्म जुम्लावाङमा व्यावसायिक उत्खनन सुरु गरिएको छैन। जुम्लावाङ सहर वा पूर्वाधार विकासभन्दा टाढा रहेको क्षेत्र हो। खानी क्षेत्रसम्म पुग्न हालसम्म पक्की सडकको पहुँच छैन। त्यसैले यत्रो भण्डार हुँदाहुँदै पनि यहाँ खानीको उत्खनन गर्नु नेपालका लागि लगानी, प्रविधि र पूर्वाधारको ठूलो चुनौती बनेको छ। यदि जुम्लावाङ खानीबाट व्यावसायिक रूपमै फलाम निकाल्न थालियो भने नेपालले हरेक वर्ष फलामको आयातमा खर्च हुने अरबौं रुपैयाँ बचत गर्न सक्छ। घरेलु फलाम उद्योगलाई कच्चा पदार्थको स्रोत मिल्छ भने हजारौं स्थानीयलाई रोजगारीको अवसर सिर्जना हुनेछ। देशको औद्योगिक आत्मनिर्भरताको सपना पूरा हुन सक्छ। तर यति सबल सम्भावनाका बावजुद सरकारको दृष्टिकोण अझै अनिर्णित र सुस्त देखिन्छ। जुम्लावाङ समुद्री सतहदेखि करिब 2800 मिटर उचाइमा अवस्थित छ। यहाँको भौगोलिक बनावट, चट्टान संरचना र खनिज जमिनको अध्ययन पश्चात वैज्ञानिकहरूले हेमाटाइट अयस्कको ठूलो परिमाणमा उपस्थिति प्रमाणित गरेका थिए। फलामको गुणस्तर 60% सम्मको हुने भएकाले यो अयस्कलाई प्रशोधन गर्न विशेष कठिन छैन। जुम्लावाङमा फलाम अयस्कको पहिचान सन् 1990को दशकतिर भएको थियो। त्यसयता विभिन्न युरोपेली र चिनिया भूगर्भविदहरूले यहाँ अध्ययन गरे, तर सडक अभाव, यातायातको पहुँच नहुनु, ऊर्जा स्रोतको नजिकता नहुनु र लगानी अभावका कारण यो सम्भावना सधैँजसो सरकारी फाइलको धुलोभित्र थन्किरह्यो। सरकारले चासो देखाए पनि खानी उत्खनन र उद्योग स्थापनाका लागि चाहिने पूर्वाधार विकास गर्न सकेको छैन। अहिले पनि जुम्लावाङसम्म गाडीले सहज रूपमा पुग्न सकिने अवस्था छैन। त्यहाँ बिजुली, प्रशोधन केन्द्र, उद्योग मैत्री नीतिहरू सबैको अभाव छ। त्यसैले सम्भावना भएर पनि राज्य आयातमै निर्भर छ। यता धौवादी खानी सम्भावनाबाट योजनातर्फ मोडिएको छ। नवलपरासी पूर्वको धौवादी खानी हाल नेपाल सरकारले व्यावसायिक रूपमा सञ्चालन गर्ने तयारीमा रहेको प्रमुख फलाम स्रोत हो। यहाँ अनुमानित 99 लाख मेट्रिक टन अयस्कहरूमध्ये करिब 96 लाख मेट्रिक टन अयस्क उत्खनन योग्य रहेको पाइएको छ। 2078 सालदेखि धौवादी क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरी उत्खनन र प्रशोधन उद्योग स्थापना गर्ने कार्य अगाडि बढाइएको छ। सरकारले यसलाई ड्रिम प्रोजेक्ट घोषणा गर्दै करिब 51 अर्ब 25 करोड रुपैयाँ लागतको योजना तयार पारेको थियो। यसले नेपालमा पहिलोपटक घरेलु फलाम उद्योगको ढोका खोल्ने अपेक्षा गरिएको छ। धौवादी खानीको अध्ययन सन् 2012-13 सुरु भएको थियो। चिनिया भूगर्भ टोलीले यहाँको चट्टान संरचना, अयस्कको गुणस्तर र भण्डारणको वैज्ञानिक विश्लेषण गर्यो। त्यतिबेलै यहाँ 8 करोड मेट्रिक टनभन्दा बढी उच्च गुणस्तरको हेमाटाइट अयस्क रहेको पुष्टि भयो। त्यसपछि नेपाल सरकारले चीनकै कम्पनीसँग साझेदारी गर्ने भन्दै सम्झौता प्रक्रिया अगाडि बढायो। तर राजनीतिक परिवर्तन, स्थानीय विवाद र पारदर्शिता अभावले प्रक्रिया पटक पटक अवरुद्ध भयो। उत्खननले वातावरणीय सन्तुलन बिगार्ने भन्दै स्थानीयले प्रश्न उठाएका थिए। खानी क्षेत्र वन क्षेत्रसँग नजिक रहेकाले वातावरणीय प्रभाव मूल्याङ्कन चुनौतीपूर्ण रहेको बताइएको थियो भने पारदर्शिता र स्वदेशी लगानीको अभावमा विदेशी हस्तक्षेपको आलोचना पनि भएको थियो। सरकारी संयन्त्रको ढिलासुस्तीले प्रक्रिया अड्किएको अवस्था थियो।
धौवादी खानीको व्यावसायिक उत्खननबाट नेपाललाई वार्षिक अरबौंको बचत, हजारौं युवाहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी र निर्माण उद्योगलाई कच्चा पदार्थ एवं खानी र प्रशोधन उद्योगद्वारा कर सङ्कलन हुनेछ। धौवादी खानी नेपालको फलाम उत्पादन यात्राको ढोका बन्न सक्ने प्रबल सम्भावना हो, तर यो सम्भावनालाई व्यवहारमा उतार्न सरकारको नीतिगत स्पष्टता, स्थानीय सहमति, वातावरणीय सन्तुलन र पारदर्शिता अपरिहार्य छन्। यदि सरकार गम्भीर रूपमा अगाडि बढ्यो भने धौवादी नेपालकै पहिलो पूर्ण व्यावसायिक फलाम खानी बन्न सक्छ, जुन नेपालको आर्थिक इन्जिन बन्नेछ। रामेछाप, ललितपुर, बैतडी र भोजपुरका खानीहरूमध्ये थोसे रामेछापमा राणा शासनकालमा फलाम निकालिएको ऐतिहासिक प्रमाण भेटिएको छ। हाल त्यो खानीमा उत्खनन बन्द छ। यसैगरी फुलचोकी ललितपुर क्षेत्रमा फलाम अयस्कको सम्भावना भए पनि उत्खनन सुरु भएको छैन। यसैगरी बैतडीमा 38% गुणस्तरको म्याग्नेटाइट अयस्क भेटिएको छ। उद्योग स्थापना गर्ने प्रयास भइरहेको छ। यसैगरी भोजपुरको सेल्मेमा पनि फलाम अयस्क फेला परेको छ। स्थानीयहरूले उत्खननको माग गर्दै आइरहेका छन्। नेपालमा फलाम उत्खनन र उत्पादन नहुनुका कारणहरू यस्ता छन्: पूर्वाधारको अभाव, सडक, बिजुली, जलस्रोत इत्यादि, गहिरो भूगर्भीय अध्ययन र वातावरणीय मूल्याङ्कनको ढिलाइ, प्राविधिक जनशक्तिको कमी, दीर्घकालीन लगानीको अभाव, राजनीतिक इच्छा शक्तिको कमजोरी। यसका कारण नेपालको निर्माण र उद्योग क्षेत्रमा प्रयोग हुने सम्पूर्ण फलाम आयातबाट निर्भर रहनु परेको छ। नेपालमा फलाम खानीको व्यावसायिक दोहन भएसँगै हजारौं रोजगारी सिर्जना हुने र आयात प्रतिस्थापन मार्फत ठूलो मात्रामा विदेशी मुद्रा बचत गर्न सकिने विश्लेषकहरू बताउँछन्। यदि धौवादी जस्ता परियोजना सफल भए भने जुम्लाबाङ र लोहरपानी जस्ता ठूला खानीहरू पनि क्रमशः सञ्चालनमा आउने अपेक्षा गरिएको छ। नेपालको फलाम खानीको इतिहास, वर्तमान र सम्भावना हेर्दा अब सरकार र निजी क्षेत्र मिलेर दीर्घकालीन योजनासहित खानी विकासमा अगाडि बढ्न आवश्यक छ। कागजमा सम्पन्न भौगोलिक रूपमा समृद्ध देखिएको नेपाल अब केवल सम्भावनामा सीमित नहुनुपर्ने बेला आएको छ। अब नेपालले आफ्नै माटोबाट फलाम निकाल्न र आत्मनिर्भर बन्ने यात्रामा अग्रसर हुन ढिलाइ गर्नुहुँदैन। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।